मलाई आज बिहान पाउन्ड देखाउँदै थियो बज्यैले, किन राखेको त नजाने भयो भनेको त जानु पर्ला नि अब फेरि भन्दै थियो। मलाई कसैले नराखे नि म एक्लै गएर नि बस्छु भनेर।
के गरे
के गरेको तपाईँले खास?
पिठोहरू थोरै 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 दुईवटा तिनवटा सबै मिक्स गर्थ्यो। अहिले चालेर सबै मिक्स गऱ्यो अनि गिलो रोटी हालेर खाने भन्छ।
ए रोटी हाल्ने भनेर।
ए रोटी
गिलो रोटी हालेर खाने कि खाजा
ल जाऊँ ल, रोटी बनाइराख्नु है त त्यसो भने।
घरिघरिको पिठो तैँले हामीले खाइसक्यो नि,
ए मैले त खाइसकेँ।
हामीले चलपट बनाएर खाइसक्यो, मजाले खाजा
के गरे तैँले यहाँ? पानी पऱ्यो यार, म यस्तै त हुनुपर्छ कि है।
लगा न बेलुकामा भिज्नलाई
ए बाबा नि आइपुगेछ त। ल दोकानमा को छ?
हजुर तेरो बाबा
ए नानी हो। ल हामी गयो है।
रोटी पछि भन्छु हजुर।
ल हामी चाहिँ रेनकोट लाएर अनि आज पोखरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पानी पर्दाखेरि कस्तो हुँदो रहेछ भनेर यस्तो चलपल हान्नको लागि है लिएको हो। काम त छैन। ए पानी पऱ्यो मेरो मोबाइल त भिज्छ होला है।
बिग्रिन्छ एक भोलि।
होइन म यहाँ प्लास्टिक माग्छु कि सिना। खै उसले त सिना एउटा प्लास्टिक दिए त यो मोबाइललाई ठ्याक्क राख्न मिल्छ नि, पानी नभिजोस् भनेर के। त्यसो त्यो दुधको जस्तो प्लास्टिक हुन्छ नि, त्यो सफा हुन्छ नि, त्यो यस्तो प्याक गर्नेवाला कि ऊ त्यस्तोवाला।
खै आँखा।
आमा त्यो के अरे चिनीहरू प्याक गर्ने प्लास्टिक हुन्छ नि, त्यो कहाँ छ? हजुर ए पाएर पाएर भयो भयो पाएँ पाएँ। अँ यो के यो हो?
त्यो हाल्ने तलपट्टि एउटा लेभेन्टीले बाँध्ने हुन्छ।
अनि प्लास्टिक छ होला नि, अनि त्यो सानो यो ठुलो हो, यो ठुलोले त तर क्यामेरा त राम्रो नआउँदो रहेछ, प्लास्टिकले गर्दा होला नि है, धमिलो आउँदो रहेछ। क्या हो नभन्नु
टोपी चाहिँ होइन, घाँटीमा चाहिँ टाइट गर्नुपर्छ।
के है सते आँखा म देख्छ
अँ अँ।
चिनेन होला है म है को भनेर है है
यसै त धमिला त्यसै माथि कालो।
नचिनोस् के गयो है सिना, बाई बाई। ल हिँड्जाम ल। ए सही हुँदो रहेछ नि त। म त लड्की तड्काले बस्छु यार है, कट्टु भिज्छ कि फेरि नत्र।
मैले यस्तो गर्न भिज्छ यस्तो गर, अनि तलबाट समात, पछाडिबाट यस्तो।
होइन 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 होइन, म लड्की तड्काले बस्छु कि।
अहिले चलाउने अप्ठ्यारो हुन्छ नि त, अनि चलाउने क्यामेरा घुमाउनु नि अप्ठ्यारो हुन्छ।
यस्तो गर्ने यस्तो यस्तो गर्ने भनेको
यस्तो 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 गर, मैले यस्तो गर अनि बस्नु।
हो। यस्तो हाम्रो टोलको यस्तो उस देखाइदिनु पऱ्यो कि सिन के।
खोला खोला देखाइदिएन टोलको, खोला देखाइदिएन साइडमा।
ए हाम्रो टोलको है, टोलमा यस्तै नाली चाहिँ यस्तो बग्छ है। तर यो अनि हाम्रो किस्ने र यो चोक आयो, बुद्धिमाया चोक। पानीले भिज्ने भयो के अरे, भिज्सुकै होला जस्तो छ, भिज्सुकै होला जस्तो छ। ओए वाग्लेको बाइक
जाम भनेर
उहाँ डल्लाहरू कुरेर बसेको अझै
कहाँ त्यही चौरमा
घरमा होला नि, घरमा घरतिर बाहिर मैले बाहिर निस्केर बस्छु भन्थ्यो क्या। ए धन्दै परेको एक्सिडेन्ट। ओ केदार छैन छ कि भनेर बोलाइदिएको।
छैन।
यता नि पिच रोड बनाइसक्यो केटा हो।
यो बाटो डाइरेक्ट एयरपोर्ट निस्किनु पर्छ क्या अब।
अँ ल पोखरामा पानी परिरहेको छ, जोरदारको साथ एकदम धमाका पानी परेको छ। हामी यस्तै भित्र नि हिँडिरहेको छौँ है मस्त। अब यसै भिडियो
तलतिर फट्टुतिर पो आयो, म चाहिँ पानी त
हो है। फोन आयो, डल्लाले फोन गर्यो, तर हामी रिसिभ गर्दैनौँ। जाऊ जाऊ, हामी जान दिएको हो बसलाई।
ऊ फुटबल डह्रो हान्दैछ।
ओए डह्रो गेम हुँदैछ यार। ए फुच्चेहरू दामी खेलेको, पानीभित्र खेलेको यार। यो
हामी नि खेल्थ्यो नि सानोमा डह्रो भिजी भिजी।
खेल्यो खेल्यो डेन्जर खेल्यो नि यार, बिरामी हुन्ताले खेल्यो यार।
अनि घर गयो नुहाइदिने, अनि गाली पनि खाने, पिटाइ पनि खाने। हो बाहिर निस्केर बसेको यस्तो पानी पऱ्यो
ओए माया
भित्र त चड्डी सब पच्यात्तै भइसक्यो।
जाम। ल हामीले डल्ला मायालाई नि भेटिसकेका छौँ है। पानी पर्दा पर्दा हामी पानी पर्दाखेरि पनि यस्तो कस्तो हुँदो रहेछ नि, डुलेको हो क्या खास है। ल डल्ला पनि आइसक्यो। कस्तो छ आइडिया?
रेनी भ्लग।
यताबाट किन आउँछ अब त्यहाँबाट?
यताबाट रे हामी त उहाँ तल जाने हो, सिधै जान्न।
त्यो उसमा के उयो लागेको यस्तो नराम्रो अहिले यस्तो नराम्रो बाटो भयो त्यसले।
होइन सिधै गए नि हुन्छ क्या। यही बाटो सिधै गएर चोकबाट झरे नि हुन्छ क्या।
पिच पिच जाम भनेर के
आफैलाई गाडी चलाउन आउँछ होइन, अब लोड अनलोड पनि त्यति गाह्रो नै हुन्न होइन, किनभने सबै 3 पिस 2 पिस 3 पिस हुन्छ। कोही कोही सामानहरू मात्रै लोड अनलोड गर्ने जाने 2 लाख जति दिने होइन, अनि त्यहाँबाट 4 लाख जतिको सामान लिने
कहाँबाट पानीमा
त्यस्तै के फर्निचरमा के।
ए फर्निचरमा
अनि त्यहाँबाट सोरुम राख्ने, गाडीमा पुऱ्याउने, गाडीको पैसा नि उठाउने, सामानको पैसा नि फाइदा खाने के। त्यो गरी नै
त्यस्तो हो गर्नु त्यस्तो हो यो।
मैले त्यो पुरो उताको लिन्छु भनेको दिन्छु भनेको मलाई ठ्याक्कै नि त।
ल हामी चाहिँ
यताको बाउला त मैले अगाडि झरेछ,
के अरे बाउला त्यो बाउला चलाउने यहाँबाट सब छिरेको मेरो त के भएर चाहिँ यस्तो बाउला बाउला तल खसेको बाउला
यताको हातको भिज्यो के कस्तो लाग्यो हेर्नु, कसरी तान्ने
बटाउन पर्ने नि त अघि नै।
बटारेको
यो टोपी पनि हेलमेटभित्र हाल्न पर्ने यसले है।
ए अघि नै भिजेको थियो क्या, त्यो नहालिदिएको। म माथि दाइको हस्पिटल गएर आउने बेला भिजेको क्या।
क्यामेरा चाहिँ सही भयो क्या मेरो आज।
यताबाट जाउँ, यताबाट
ल यो हो के हो यो ठाउँको नाम?
खाल्टे मसिना
ए खाल्टे मसिना आइपुग्यो हामी, खाल्टे मसिना।
जति बेला नि गाडीमै ठोक्छ
म यति हुन्छ घरिघरि के
त्यो गाडीवालाले केही भनेन, फेरि यहाँ ठोकेर
ठोकियो क्या यार, झन्डै मोबाइल फुटेन यार।
मोबाइल होइन तिम्रो गाडी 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 पोखराको सब ढल्छ त्यसले आइसक्यो, पोखराको सब ढल्छ त्यसले आउने हो क्या।
यहाँ कस्तो गनाएकै ढलाई गनाउँदै रहेछ नि त यो टोल त, फाँसै गनायो यार। यहाँबाट भित्र छिर्न मिल्छ नि। कस्तो आएको होला हामी अलिकति आँटा बनाइदिन्छ नि त अहिले त्यो बसमा ठोकेर। घुमाइदिनु न।
बनाइनु न छोड्ने
100।
के
हामी फेरि अब तलतिर जानु भयो, अब अलिकति पानी बिदा भयो, अब फेरि तलतिर यसो घुम्न फ्रेस हुन है। त्यस्तो केही होइन, हामी यहाँ यसो घुम्न मात्रै आएको हो। खास पानी परेर घुम्न आएको, पानी रोकियो के। खास पानी परेको भित्र यस्तो पानी रुजी रुजी हिँडौँ भन्ने सोचले निस्केको, पानी नै रोकियो यार। अलिक अझ सिधै हो।
हामी त कहीँ पनि कहीँ पुग्यो यार, के हो के हो ठाउँमा आइपुग्यो यार। ल यस्तो छ ठाउँ, अझ यस्तो लामो गरेर देखाइदिनु। यस्तो छ ठाउँ, यस्तो यस्तो ठाउँमा आइसक्यो, तर मान्छे भेटिएन।
यहीँ बस्दै गरे आइहाल्यो।
सही छ त्यहाँ ठाउँ त्यहाँ। ए भगवान् दामी छ त ठाउँ त।
त्यो अघिको उसमा थियो क्या, के अरे के भन्छ त्यो खाममा क्या?
के ठाउँमा खोइ कता कता
त्यो खामबाट हो नि त ठ्याक्कै बुलेट आएको। त्यसले अघि छाता ओढेर आएको नि त्यहीँ देखेको हो कि
हो
होइन?
तिनीहरूले भिडियो बनाइदियो। यता त होइन जस्तो लाग्यो मलाई त अहिले त है, केही छैन। ओ यस्तो दामी ठाउँ हेर्नु।
उहाँ रहेछ नि त गुफा जस्तो। कि यहीँ हो क्या? यही हो पुल।
के पुल कहाँ पनि यस्तो बवाल ठाउँ यार, एउटा ल गुफा पनि रहेछ यहाँ त यार।
खाना हेर्न छोडिदियो एकछिन यार,
ए बवाल रहेछ ठाउँ।
ठुलो हुन्छ नि त असरमा त यहाँ पनि क्या।
पानी बिदा भयो जस्तो हुन्छ, फेरि प्लास्टिक झिक्नु के गर्ने भयो यार मासु। ल यहाँबाट निस्कियो फेरि पानीले गर्दा क्यामेरा केही देखेको छैन जस्तो लाग्यो मलाई। यस्तो हेर्दाखेरि अहिले चाहिँ मलाई यो क्यामेरा पक्का पुरा भइसकेको छ फुल।
फेरि सुक्यो हेर्ने यता। उता पर्दैछ, यता नि पर्दैछ, यहाँ सुकेछ। बाटै नछोड्दै क्या त।
ओइ के गरेको ओइ,
त्यत्तिकै भेडा भन्छ त्यसलाई, त्यत्तिकै भेडा भन्छ।
मतलबै छैन कि ढुक्क आफ्नै
छोड्नुपर्छ, त्यहाँ बाटो छोड्नुपर्छ भन्ने त दिमागमै नरहेछ कि त्यसको होइन, त्यो न अझै त्यही छ कि
हो।
त्यत्तिकै भेडा भन्छ।
भेडा। ल हामी चाहिँ पानी अलिकति फेरि रोकिए जस्तो भयो, एकछिन पानी कुर्छु है हामी यहाँ यो लाइनमा बस्छु, अनि पानी फेरि परेपछि फेरि हामी फेरि निस्किन्छ है। पानी भित्रभित्र भिडियो बनाउँदै हिँड्छु कि भनेको त यहाँ त बाइकहरू त टन्नै छ त है। ल हामी आइसक्यो इगलाई।
ल ल ल, होइन होइन, म बाटोमा थिएँ, पानी पर्दै थियो त्यो भएर।
ल हामी चाहिँ पोखराको इगलाई भन्ने ठाउँमा आइसक्यो है। कहाँ यहाँ त भ्यूै भ्यू, दामी दामी भ्यूै भ्यू छ, बबाल छ भ्यूहरू है। यहाँ त के हो लाइभ पनि हुँदैछ क्या, लाइभ म्युजिक बाजाहरू जस्तो नि छ। यस्तो हेर्दाखेरि पछाडि यहाँ रहेछ है कुर्सी होइन, अनि यहाँ तल रहेछ क्या कटेजहरू, कटेज यहाँ चाहिँ त्यो रहेछ यार। ल हामी चाहिँ यो यहाँ त यस्तो झुल्ने ठाउँ पनि रहेछ, सही हो। यहीँ भएर नि हामी यहीँको चिजहरू नदेखेको क्या, यस्तो दामी पिङ रहेछ नि त यहाँ त। ल
गाडी जाने बाटोमा
ल गाइजहरू के हेर्दैछ यहाँ? खाने है, यो त खाने यहाँ,
बुट्टे चाहिँ चोर थियो
होइन क्रसर
ए क्रसर हो यो त, खाने होइन है।
खोलादेखि कति मिटरको दूरीमा हुनुपर्छ, यो त खोलासँगै टाँसेको हो, निकाल्दै बेचे नि भयो।
राइट,
खोलादेखि कम्तीमा पनि 50।
त्यो उसमा नि त्यस्तै छ नि, के अरे बेनीमा के त्यो विप्लवको त्यो पसल पनि यस्तै हो कि खोला कालीगण्डकीको छेउमै हो। हो दिनमै त्यसले 100 ट्रिप 150 160 ट्रिप निकालिदिन्छ अरे कि, निकालिदिन्छ कि त्यो विप्लवको कि।
पछाडि यस्तो छ यहाँ ठाउँ। मेरो यो है अघि मैले पानी पर्दा चाहिँ यो लगाएर मोबाइलमा यो हाल्दै थिएँ होइन, यो हालेर खिचेको। अहिले चाहिँ अलिक पानी बिदा भयो है।
अब त 1 लाख रुपियाँ निस्केर नि हजुर मैले त यहाँ 3-4 लाख रुपियाँ कमाइसक्यो भन्छ
ट्र्याक्टर चलायो।
भनेर भनेर बसेर चाहिँ त्यहाँ कसले हो अविल निर्वाणीलाई के कतिचोटि दाइ भनेको भनेर भनिदिएको कि एकचोटि दुईचोटि तिनचोटि भनेर गर्ने हो कि त्यहाँ त्यो उयसले कम।
है। काजु बदाम पिस्ता त हालेन नि,
नाइ दाइ,
नहाल है, फेरि झार हुन्छ कि त्यो हाल्यो भने।
यसले फेरि भर्खरबाट बिहा गरेको होइन, त्यस्तै त्यस्तो मात्रै खोज्छ कि काजु बदामहरू मात्रै खोज्छ कि यसले।
काजु पिस्ता, काजु बदाम पिस्ता चना।
कहाँबाट आउनुभएको नि दाइ?
हामी यहीँ हो भाइ, हामी इधर इधरका ही।
इधर इधर के। ल ब्ल्याक टी आइसकेको छ गाइस। राइस यार,
के हो त नि रहस्य, के हो त नि,
तिम्रो मुस्कानको रहस्य के हो अरे कि?
होइन दाइ,
केही होला नि त।
होइन, यति एउटा राम्रो उस्तो हुन्छ नि त, हाँसेर जे पनि होइन बोलेपछि एउटा राम्रो फ्रेन्डली नेचर हुन्छ नि त, त्यही भएर। ल दाइ,
ए रुम चाहिँ यहाँ कतिवटा छ भाइ? यहाँ
रुम चाहिँ चिन्तामा दाइ
कसरी छ नि रुम एक नाइटको?
1000 छ।
1000। एट्याच सबै हो?
जस के अरे अट्याच भन्नाले चाहिँ
एट्याच अब भित्रै टोइलेट बाथरुमहरू चाहिँ छ?
छ दाइ।
ल त्यही सोधेको कि। ल ल भाइ। ओ यस्तो यस्तो मजाको रहेछ नि त बाँसको सानो, म नि घर यस्तै बनाउनु पऱ्यो एउटा।
के हालेको?
आइज न खोइ ल चेस ल
त्यसो भए मैले यो धुप झरेर रहेछ यो तल। ल ल म
ल है ल ल ल चेस है गाइस चेस।
ल ल ल ल
रम हान्नुपर्ने बेलामा चिया हान्दैछ।
चेस त रमहरू रक्सीहरू मात्रै गर्नुपर्छ भने कस्तो मिठो चिया हो आमा हो।
है त्यो है
के के हालेर चाहिँ यार है, यसको रेसिपी त माग्न पाउने भयो यार।
हालेछ कि त्यो के अरे यस्तो भएछ कि यसको रेसिपी चाहिँ के हो भने
यस्तो यार साह्रै मिठो रहेछ यार।
केरा,
यो फेरि उटपट्याङ उटपट्याङ बोलाउन एकदम माहिर छ होइन। यसलाई चाहिँ कमेडी च्याम्पियनमा लानु पर्ने कि खास यसलाई।
सुन्तला, बेलाउती, आँप, ओखर केही नै हालेन होला होइन, मरिच, अदुवा।
मरिचहरू हाले अदुवा सब हाले। के हो अरे उयो चिकन तावा भनेको के हो अरे? अहिले त के भन्छ अरे?
चिकन तावा भनेको त्यहाँको प्याज, गोलभेडा, मासु, मसला ससला, तेल सेल हालेर पुरा मासु सासु भुटेर अनि गोलभेडा सलभेडा हालेर टक्क ग्रेभी गरेर खाइसकेपछि अनि सकेर त्यो खाली तावा हुन्छ नि, त्यही हो चिकन तावा भनेको, त्यही हो कि।
अन्त फर्स्ट टाइम देखेको मैले चिकन तावा भन्ने कि होइन, खालि तावा मात्रै ल्याउने भनेपछि।
तावा चिकन बनाएको तावालाई चिकन तावा भन्छ कि।
ल यहाँ चाहिँ है खानाहरू पनि पाउँदो रहेछ है। चिकन खानाको 400 होइन, पोर्क खानाको 450, फिस खानाको 450, मटनको 650, भेज खानाको 300 रहेछ होइन।
200 200 घटाएर भनिदिएन मान्छे आओस्।
अनि जे हो त्यही भन्नु पऱ्यो नि त। अनि घटाइदिएर पछि यहाँ आएर फेरि बिल हेरेर चेक गरेर टेन्सन हुन्छ मान्छेहरू। अन्तिममा त्यति भनेको थियो होइन, भन्यो भने झ्याउ हुन्छ कि त्यो त्यही भन्नु पऱ्यो। अब चिया स्या भन्ने कुराहरू नर्मल जात त नै पाइहाल्छ, तर यहाँ चाहिँ ब्ल्याक टीलाई चाहिँ 130 रुपियाँ रहेछ, मिल्क टीलाई चाहिँ 50 रहेछ होइन, लेमन टी चाहिँ 40 रुपियाँ रहेछ, हट लेमनलाई चाहिँ 50 रहेछ, हट लेमन विथ हनी रे 400 ए 150 रहेछ, मिल्क कफीको चाहिँ 100 रुपियाँ रहेछ, ब्ल्याक कफीको चाहिँ 50 रहेछ, ग्रिन टी के यो ग्रिस के हो यो, के लेखेको?
ग्रास टी तोप के तोप टी के
ए ग्रास हो, ग्रास ए ग्रास टीको चाहिँ 50 रुपियाँ रहेछ है।
लेमन ग्रास टी होला नि।
अब के हो ग्रास टी भनेको के हो खै मलाई त थाहा छैन अहिलेसम्म। बनाना लस्सीको चाहिँ 180 रहेछ यार, महँगै हो यार है। के हो बाबा म हेर्दैन मेनु हेर्दैन, अब मैले खासै पढ्न पनि जान्दैन यहाँ मेनुहरू है।
खाँदा पनि आनन्द आउने होला नि त।
अनि यहाँ रक्सीहरूको आइटम पनि रहेछ।
आएको अनि पार्टी रहेछ कि आज सुटीहरूको, यस्तो आएर सुटीहरूको पार्टी थियो, 3 गिलास बियर खाइदिएको, चिकन फर्क्यो यार भनेर नि हाम्रो साइडमा बसेको है सुटीहरू। सुटी के हो त नि हालखबर भनेर, ठिकै हो त, कहाँ थिइस्, मामा घर थिइस् अरे कि बुढी त्यहीँ छ है। अनि हौडा हौडा बोल्छ यहाँ बुहारी बुढी भनेको त हो बुढी हो अरे के, बुढीलाई के लौटी चढाइदिरहेको कि
नपत्याएको
बुढी हो अरे कि, अँ हो अरे के बिचरा बुढीले
हो भन्नै पऱ्यो अहिले नभएको भयो कि।
गयो भनेको त पक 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 यस्तो गरिब म खै एउटा कोक खुला अरे के, कोक त्यो आफ्नै दोकानको के, यो मोटेलाई नि खुला अरे कि आफ्नो बुढालाई के टी चढाएर।
तर आजकल तर त्यहाँको मोमो अलिक मिठो हुन्न यार है।
अँ कि दमै भएन कि बिचरा बुढोसँग है।
अलिक पहिला जस्तो मिठो छैन।
मोमो त म त तँलाई लिएर जान्छु एक दिन, दामी राम्रो पोखरा मोमो, पोखराकै मोमो भन्छ नि काठमाडौँमा हुने जस्तो पोखराकै मोमो त यहाँ छ क्या, यहाँ पोखरा उसमा छ नि त, के अरे शीतलदेवीमा। मलाई पनि त्यो एउटा दाइले लिएर गएको थियो, भरत दाइले होइन।
हुन्छ कि होइन,
अझै हेर्दै हो कि खिच्दै हो?
त्यो बनाइदिनु मान्छेहरू होइन, त्यस्तै
हेर्दै हो। ल एउटा सर्ट मुभी चाहिँ हामीले एउटा चाँडै नै बनाउन त सानो होइन, चार पाँचजना मिलेर होइन,
फुल इन्टरटेनमेन्ट हुनु पऱ्यो कि।
कि चाहिँ अब केही एउटा म्यासेज जाओस् कि त्यो भिडियो हेरेर चाहिँ होइन, राम्रै मेसेज जाओस् न, त्यस्ता केही बनाउनु पऱ्यो। म चाहिँ अब फटालाई बनाउँछु कि, फटासँग गिम्बल छ, यसो गिम्बल खिच्छ अलिकति फिल्म टाइपको आउँछ कि, उसो हुने कि भिडियो हुने कि, हल्लिन्न नि त, नहल्ले राम्रो आउँछ नि त होइन। अनि त्यसले नि गर्छ, फटाले नि एक्टिङ गर्छ कि,
एउटा दुइटा भिडियो बनायो भने त
अनि राम्रो हुँदै भयो भने अनि केटालाई पनि जोस चल्छ कि, फेरि गरिदिउँ गरिदिउँ भन्ने हुन्छ कि, अर्को गरिदिउँ भन्ने।
सुरुबाट जतिजनाले सुरु गर्यो नि
किन मलाई किन समात्नु लागेको भनेको त, तपाईँ धेरै ह्यान्डसम बोलेर केटीहरू हातमा अरे अरे यस्तो हेऱ्यो नि मैले, मान्छे डराउला त्यस्तो तर्सेर लागेको।
तर त्यसले तर गरिमा इन्टरटेनमेन्ट पनि दामी गऱ्यो नि होइन, खतरा गऱ्यो नि।
तर कमेडी हानिदियो नि त, तर बवालै बनाइदियो नि त। आफूले आफूलाई उडाउन सक्नु पऱ्यो कि।
यस्तै स्टाइलले अलि हुन्छ कि
त्यस्तो पनि छ यहाँ पिङ
म पनि
रमाइलो। ल डल्लो आइज न यहाँ, यहाँ आइज न, यहाँ सँगै खेलौँ होइन। त लगायत दुईजना पनि अट्दो रहेछ यहाँ त।
तिनजना नै अट्छ।
तैँले बुढीलाई लिएर आइज भोलि होइन मर्निङमा, ट्याक्क बुढीलाई ल्याएर यस्तरी सिन हेर्दै बस्नु सही हुँदो रहेछ।
भ्याएको अस्ति पनि ल्याइसकेँ मैले।
हो
ल
इगल I है, यो ठाउँ चाहिँ इगल I हो। तैँले अब त्यही बुटलाई पनि राख्ने होइन, हामीलाई देखाएको अस्ति खिचेर गएको स्कुटरमा चढेको।
ल
यहाँ बाइकको त छाल्ली हुँदो रहेछ होइन, सब यस्तो छन् कार्यक्रम हुँदो रहेछ। ल आजलाई यति नै, बाई बाई। ल गाइस जाऊँ,
पानी पऱ्यो अब छोपेर
अब त बन्द भयो।
लाइट बाल्नै बिर्सेछ।